डिप्रेसन एक साधारण मानसिक रोग भए तापनि कतिपय व्यक्तिमा यो ज्यान लिने रोग बनेर पनि आउने गरेको छ। पछिल्लो समयमा नेपालमा धेरै मानिसहरू डिप्रेसनको शिकारमा पुगेको पनि देखिन्छ। पोखरा महानगरपालिकाका 681 अन्डर ग्रेजुएट विद्यार्थीहरूमा लिगेको सर्वेमा 38.2% चाहिँ डिप्रेसनमा पुगेको देखिन्छ। के यो संख्या सानो हो त? आखिर डिप्रेसन चाहिँ मानिसलाई कसरी हुन्छ त? यसका कारणहरू के छन् त? गरिबी, अनावश्यक बढी चिन्ता लिने, बेरोजगारी, लागु पदार्थको सेवन गर्ने, ऋण लागेर सोचेका कुराहरू पूरा नहुँदा विद्यार्थी वर्गहरूमा विशेष गरी परीक्षा आउँदा ज्यादा तनाव लिने। भनेपछि डिप्रेसन भएको भनेर चाहिँ कसरी थाहा पाउने? यसका लक्षणहरू के हुन सक्छन् त? निराश भइराख्नु, एकोहोरो टोलाउनु, निन्द्रामा गडबडी हुनु, आत्महत्या गर्ने जस्तो विचार आउनु, पहिले रुचि लाग्ने कार्यहरूमा रुचि गर्दै जानु, भोक ज्यादा वा कम लाग्नु, कुनै कुरामा राम्रोसँग ध्यान पुर्याउन नसक्नु, सबैबाट टाढिएर बस्न खोज्नु, चिडचिडापन महसुस हुनु। डिप्रेसनबाट बच्न हामीले के गर्न सक्छौँ त? सबैभन्दा सजिलो उपाय आफूलाई र त्यो समयलाई बुझ्ने, अनावश्यक चिन्ता नलिने, कुनै पनि समस्याको समाधान हुन्छ भन्ने सोच ल्याउने, सुत्दा निन्द्रा पूरा हुने गरी सुत्ने, लागु पदार्थको सेवन नगर्ने, पौष्टिक खानेकुराहरू फलफुल खाने, आफ्ना मिल्ने साथीसँग आमा बुवासँग कुराहरू सेयर गर्ने र डिप्रेसन हुने विभिन्न कारणहरू भए तापनि पहिले आफ्नो सोचाइलाई नै बलियो बनाई डिप्रेसनबाट बच्न सकिन्छ। यदि कोही व्यक्ति डिप्रेसनमा पुगिसकेको छ भने यसका उपचार पद्धति के हुन सक्छन् त? यसका उपचारका लागि सबैभन्दा महत्त्वपूर्ण कुराहरू मानसिक चिन्तामा कमी ल्याउने, अस्पताल लगी चिकित्सकसँग परामर्श लिने, लागु पदार्थको सेवन गर्छ भने सेवन गर्न छोड्ने, बुझाउन भन्दा पनि उनीहरूको कुरा सुनिदिने अनि बुझिदिने, माया सद्भावका साथ मार्गदर्शन गर्ने, योगा गर्ने जस्तै प्राणायाम, रमाइलो अतिरिक्त क्रियाकलापमा संलग्न हुन प्रेरित गर्ने, आफूलाई मनपर्ने कार्य जस्तै गीत सुन्ने, नाच्ने, खेल खेल्ने, चित्र कोर्ने, बाहिर रमाइलो यात्रामा जाने। त्यसैले आफ्ना नजिकका कोही व्यक्तिलाई डिप्रेसनका लक्षणहरू देखिएमा बेलैमा चिन्ने प्रयास गरेर उपचार गरे ठिक भइन्छ। आफूलाई माया गर, डिप्रेसनलाई हराऊ।